सिलगढीबाट गान्तोकतर्फ आइरहेको क्वालिटी बस दुर्घटनाग्रस्त हुँदा कम्तीमा ५ जनाको ज्यान गएको छ भने लगभग १५ जना घाइते भएको जानकारी प्राप्त भएको छ। दुर्घटना सिक्किम र बङ्गालको रम्फूको बीचमा रहेको भोटेभिरको छेउमा सडक चुटिएको खण्डमा भएको जानकारी प्राप्त भएको छ। अहिले उद्धार कार्य चलिरहेको छ भने घाइतेहरूलाई अस्पताल लाने व्यवस्था गरिँदैछ। प्राप्त जानकारी अनुसार घाइतेहरूको केहीको अवस्था चिन्ताजनक रहेको बताइएको छ। Bureau report, Ramphu.
कहाँनिर? यहाँ लडिरहने मऱ्यो।
ए छेउमा बस्नु प्लास्टिकमा हालेको बाँच्दैन त्यो यहाँ मान्छे झन्।
Hello, 72 RPS.
RPS carry on.
Roger, here, Thanod striking party में रेस्क्यू लाइन
Roger, roger.
अब कहाँ पाएको छैन? ड्राइभर चाहिँ खोइ? कुन चाहिँ? कहाँनिर? यहाँ लडिरहने।